नमस्कार, म रविना कण्डेल, बागलुङ, नेपालबाट सुनगाभा कविता सम्मेलन 2025 को लागि कविता तयार गरेको छु। आगो, आँसु र आशा शीर्षकमा कविता लेख्न भनिएको थियो। सोही शीर्षकमा शार्दूल विक्रीडित छन्दमा कविता रचना गरेको छु र म यस कविताका शब्दहरू यसरी वाचन गर्छु। एउटा भीषण युद्ध भो मुलुकमा, ज्वालामुखी दन्कियो, मेरो देश डुब्यो छपक्क धरती मालिन्यमा छोपियो। आगोको सरिता बग्यो निमिषमा, संसार निल्ने गरी, नाच्यो काल स्वयं अराजक बनी यो भूमिमा बेसरी। लाखौं शस्त्र प्रहार मात्र सहँदै आमा बिरामी हुँदा, हामी शान्त थियौं सधैँ मुलुकमा बाधा कुनै आउँदा। आफ्नो प्राण दिएर आज कसरी आमा बचाइदियो, हे प्यारा कलिला शहीद नभमा तारा बनी चम्कियो। पीडामा पनि आश बोकिरहने आँखाहरूले अझै खोज्छन् पोखिन आज शोक मनको पोखेर सकिन्न खै। हाम्रा गर्व हिमालले सगरमा माथा सजाए सरी, तिम्रो त्यो बलिदान यो मुलुकले सज्ने छ छातीभरि। आशा नै छ र पष्ट त्यो सडकमा रातो बनी पोखियो, लङ्का एक जलेर सकिन पुग्यो माटो त्यहीँ भेटियो। आमाको अब आँसु पुस्नु छ सखे, ज्योति बनी आउँछौँ हामी फेरि उदाउँछौँ गगनमा नौलो प्रभा ल्याउँछौँ। धन्यवाद।